नमस्कार। विशेष गरेर मैले कविता लेख्ने र वाचन गर्ने क्रममा आज मैले एउटा सानो कविता लेखेको छु। त्यो के भने हिजो मैले सामाजिक सञ्जाल हेर्दै गर्दा एउटा समाचार देखेँ, मनमा कस्तो चिसो लाग्यो। किनभने नेपालमा भ्रष्टाचारीहरू कति छन्, तपाईँ हामीहरूका सामुन्ने हाम्रै अगाडि दिनदहाडै भ्रस्टाचार गर्ने र अपराधीहरूको चाङ छ। त्यसमा कुलमानलाई चाहिँ मुद्दा लाउने रे, कुलमानलाई चाहिँ भ्रष्टाचारको मुद्दा हाल्नु पर्यो रे, त्यो पनि मुद्दाका चाङै चाङ अरे। अब हिजोका दिन हामीले बिर्सिएकै हो त यति चाँडै, जबकि हामीले 16 देखि 20 घन्टा लोड सेडिङ खेपेर बसेको, लाइट कतिखेर आउँछ भन्ने थाहै नपाउने हुन्थ्यो काठमाडौँतिर। त्यस्तो समयलाई यति चाँडै बिर्सिएर हामीले उनलाई भ्रष्टाचारी भन्न सकिएला त? कुनै नेताहरूले कमिसनको खेलमा उनलाई आरोप लगाए भन्दैमा हामीले मान्न सकिएला? मलाई लाग्छ सकिएला जस्तो लाग्दैन। यसैको विषयमा एउटा सानो कविता छ। कुलमानलाई नि अब भ्रष्टाचारको मुद्दा लाउने रे, कुलमानलाई नि अब भ्रष्टाचारको मुद्दा लाउने रे, मुद्दा हाल्ने दलालले अब अवार्ड पाउने रे, मुद्दा हाल्ने दलालले अब अवार्ड पाउने रे। यिनीभन्दा पहिलाको विद्युत प्राधिकरणको शासन हेर्दाखेरि, यिनीभन्दा पहिलाको विद्युत प्राधिकरणको शासन हेर्दाखेरि 16 देखि 20 घन्टा लोड सेडिङ ठाउँ हेरी हेरी, 16 देखि 20 घन्टा लोड सेडिङ ठाउँ हेरी हेरी। सरकारले नि के हेरेको, सरकारले नि के हेरेको, के गर्दैछ कसले, सरकारले नि के हेरेको, के गर्दैछ कसले, उसैलाई सज्जन मान्ने भ्रस्टाचार धेरै गर्छ जसले, उसैलाई सज्जन मान्ने भ्रस्टाचार धेरै गर्छ जसले। आफ्नो सत्ता हुँदाखेरि कार्यकर्ता पनि बोल्न डराउने, आफ्नो सत्ता हुँदाखेरि कार्यकर्ता पनि बोल्न डराउने, सत्ता बाहिर हुँदाखेरि तिनै ठुलो ठुलो स्वरले कराउने, सत्ता बाहिर हुँदाखेरि तिनै ठुलो ठुलो स्वरले कराउने। दल ठुला दल भनाउँदाको खेलो पनि ठुलै, ठुला दल भनाउँदाको खेलो पनि ठुलै, जनता बाध्य भएका छन् हेर्न मात्रै बरै, जनता बाध्य भएका छन् हेर्न मात्रै बरै। अर्को पटक सचेत बनौँ अर्को चुनावमा है, अर्को पटक सचेत बनौँ सोचौँ आजैदेखि, अर्को पटक सचेत बनौँ सोचौँ आजैदेखि, सबै दलका कुकर्मलाई राखौँ लेखी लेखी, सबै दलका कुकर्मलाई राखौँ लेखी लेखी। हस्त, धन्यवाद।